गर्दछ। यसमा सरकारी प्रक्रियाहरू, नीति निर्माण र कार्यान्वयनमा प्रामाणिकता, इमान्दारी र दक्षता हुनु महत्त्वपूर्ण मानिन्छ। सुशासनका केही प्रमुख विशेषताको रूपमा पारदर्शिता, जवाफदेहिता, न्याय, समानता, भागीदारी, प्रभावकारितालाई लिन सकिन्छ भने सूचनाका हकले सुशासनका तत्त्वहरूलाई प्रवर्धन गर्दै समाजमा विकासको लहर फैलाउन मद्दत पुर्याउँछ र नागरिकहरूको जीवन स्तर सुधार्न महत्त्वपूर्ण भूमिका खेल्दछ।
अब प्राविधिक साथीहरू राष्ट्रिय गानको लागि तयार गरेर राष्ट्रिय गान बजाउन अनुरोध छ।
समितिका मान्य सभापतिज्यू, मान्य प्रदेश सांसदज्यू, सूचना आयोगका आयुक्तज्यूहरू, विभिन्न आयोगका मान्य सदस्यज्यूहरू, नेपाल सरकारका श्रीमान सचिवज्यूहरू, नेपाल सरकारका सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू, सूचना आयोगका पूर्व पदाधिकारीज्यूहरू, सूचना आयोगका पूर्व सचिवज्यूहरू, पत्रकार महासङ्घका सभापतिज्यू, सूचनाका हकका लागि राष्ट्रिय महासङ्घका अध्यक्षज्यू, विभिन्न सार्वजनिक निकायका प्रमुखज्यू, जनमानसमा पारदर्शी तवरले पुर्याउन एवं सार्वजनिक निकायका पदाधिकारीहरूलाई आफ्नो काम कर्तव्यप्रति अझ बढी जिम्मेवार बनाउन सहयोग गर्दछ। सूचना के हो, सूचना कहाँबाट कसरी प्राप्त गर्न सकिन्छ, सूचना प्राप्त नभएमा कुन निकायमा जान सकिन्छ, त्यो निकायले सूचना प्राप्त गराउन के गर्न सक्छ जस्ता जिज्ञासाहरू वडा तहमा पिछडिएका वर्ग समुदायसम्म पुर्याउन यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने म विश्वस्त छु। सूचनाको सही माग एवं प्रयोगमा जोड दिन र यसको
अनुरोध गर्दछु।
नउठौँ है, अगाडि नउठ्यौँ है, अगाडि नउठ्यौँ, अगाडि नउठ्यौँ। सर अलिकति क्यामेरा।
सम्माननीय उपराष्ट्रपतिज्यूबाट राष्ट्रिय सूचना दिवसको उद्घाटन गरिदिनु भएकोमा धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। प्रत्येक वर्ष राष्ट्रिय
यो दिवसको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। खास गरी सूचनाको हकको कुरा गर्दाखेरिमा हामी सूचनाको हकको लागि राष्ट्रिय महासङ्घले देशभरिमै सूचनाको हकको अभियान सञ्चालन गरेको छ र यो अभियान सञ्चालन गरिरहँदा हामीले महसुस गरेका केही कुराहरू छन्। यो अभियानलाई अथवा सूचनाको हकको कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने त्यो भूमिका देखिएको छैन र हामीले महसुस गरेका छौँ। हाम्रो नारायणी मुख्य
सबैलाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएको मौलिक हकहरूमध्ये धारा 27 मा उल्लेख भएको एक मौलिक हक सूचनाको हक हो। यस हकको जनतालाई प्रत्याभूत गर्न मिति 2064 श्रावण 5 गते जारी भई भाद्र 3 गतेबाट लागू भएको सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयन भएको दिनलाई सूचना दिवसको रूपमा मनाउँदै आइएको छ। यस ऐनको अधिकतम प्रयोगले हामीलाई
यो यस्ता घटनाले गर्दाखेरिमा साँच्चै सूचनाको हकको कार्यान्वयनमा अडचन आइरहेको छ। मलाई लाग्छ देशको उन्नतिका लागि, प्रगतिका लागि, सुशासनका लागि सूचनाको हकको व्यावहारिक रूपमा प्रयोग गर्ने हो भने पक्कै पनि त्यो अनुभूति गर्न सकिन्छ। र हामीले हरेक वर्ष यो राष्ट्रिय सूचना दिवस मनाउँदैछौँ। हरेक वर्ष नयाँ नयाँ एउटा आयाम थपिनु पर्ने, कुनै पनि आयाम थपिएको छैन, उल्टै घटेर गएको छ। यो स्थितिलाई राज्यले।
अध्यक्षज्यू, सबै उपस्थित आदरणीय महानुभावहरू, दिदीबहिनी, दाजुभाइहरू, राष्ट्रिय सूचना आयोगको यो 18औँ दिवसको अवसरमा आज आयोजित यो समारोहमा मलाई बोल्ने अवसर दिनुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु आयोगलाई। मेरो अलि म धेरै कुरा व्याख्या गर्ने चाहिँ स्थितिमा किन छैन भनेदेखि सूचनाको हक सम्बन्धी, सूचनाको हकको व्यवस्थापन या यसको नियमन सम्बन्धी धेरै चाहिँ पढ्नुभएका, अध्ययन गर्नुभएका, जान्नुभएका विज्ञहरू यहाँ हुनुहुन्छ। खालि सरकारको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि नेपाल सरकार सूचनाको हकको ग्यारेन्टी त छँदैछ, अहिलेसम्म प्रबन्ध छँदैछ होइन, यसको अझ चाहिँ व्यवस्थित चाहिँ ढङ्गले सञ्चालन या नियमन कसरी गर्न सकिन्छ त्यसकोमा सरकार प्रतिबद्ध छ भन्ने कुरो यहाँ म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। र अहिले चाहिँ सूचना र सञ्चारको क्षेत्रमा सरकारले धेरै काम चाहिँ गरिसकेको भएको भनिए तापनि अझै पनि पर्याप्त चाहिँ काम चाहिँ भएको रहन्छ भनेर म त्यो मन्त्रालयमा पुगेको छु, अलिकति अनुभूति भएकै छ, किनभने यो क्षेत्रसँग जोडिएको मन्त्रालय मेरो मन्त्रालय थियो। हो, हामी लोकतन्त्र आयो, फेरि पनि गणतन्त्र आयो, शासन प्रणाली फेर्दै फेर्दै गइरहेछ, समाज बदलिँदै गइरहेछ। तर हाम्रो अहिलेसम्म नयाँ चाहिँ संरचना पनि कुनै कुनै बनाउँदैछौँ। हामी प्रेस काउन्सिल बनायौँ हामीले, सूचना आयोग बनाएका रहेछौँ हामीले, अरू अरू चाहिँ संस्था पनि केही न केही खोलेकै छन्, खोलेकै थियो। र अहिले पनि चाहिँ तपाईँको यो परिवर्तन मुताबिकको चाहिँ पोलिसीहरू नबनेको, जस्तो उदाहरणको लागि सञ्चारको क्षेत्र सूचनासँग जोडेर आएका विषयहरू, गोरखापत्र होला, रेडियो नेपाल होला, टेलिभिजन होला, अरू कुनै रासस होला या आदि इत्यादि चाहिँ जे छ हाम्रो मन्त्रालयसँग सरकारसँग जोडेर रहेका तिनीहरूको या त नीति छैन या त पुराना पञ्चायती नीतिहरूले चलिरहेका हुन्, या त गणतन्त्र आइसक्यो त्योभन्दा अघिल्लो चाहिँ तपाईँको बहुदलीय व्यवस्थाको नीतिले चलिरहेको, कुनै 13 सालका नीतिले चलेको ऐनले चलेको, कुनै 14 सालको ऐनले चलिरहेको अहिले पनि, कुनै चाहिँ 18 सालको, कुनै 19 सालको, कुनै 28 सालको पुराना पुराना नीति ऐनहरूले चलिरहेको, कुनै ठाउँ धेरै ठाउँ त नीति नै बनेको छैन। बहुदलीय व्यवस्था चाहिँ 48 र 53 दुईवटा चाहिँ ऐनहरू बन्यो हाम्रो। गणतन्त्र आएपछि एउटा चाहिँ ऐन बन्यो। यो चाहिँ यो क्षेत्रमा रहेका धेरै चिजहरू व्यवस्थापनको चाहिँ हाम्रो ऐनले नबनेको, नीतिले नबनेको यस्तो देखिन्छ। जति धेरै गफ लाए पनि, जति धेरै के अरे मन्त्रीहरूले भाषण गरे पनि, कथाले पनि, जति धेरै हामीले प्रतिबद्धता जाहेर गरे पनि ठोस रूपमा यसमा व्यवस्थित कामहरू नभएको देखिन्छ। त्यसकारणले हाम्रो अहिले सरकारले यो क्षेत्रमा हाम्रो के अरे यो वर्ष दिनको कामको चाहिँ के अरे चाँजो पाँचो मिलाउँदाखेरि हो या त्यसको यो योजना बनाउँदाखेरि पनि हाम्रो सबैको चाहिँ तपाईँको के अरे सार्वजनिक सञ्चार ऐन चाहिँ हामी चाहिँ अहिले निर्माण गर्दैछौँ, सञ्चार सार्वजनिक सेवा प्रसारण ऐन बनाउँदैछौँ हामी। अब हामी चाहिँ तपाईँको सामाजिक सञ्जाललाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यसको चाहिँ नियमन गर्ने, त्यो पनि ऐन बनाउँदैछौँ हामी। किनभने सूचनाको हकको चाहिँ हकमा चाहिँ हकको कुरा गर्दै सामाजिक सञ्जालले जे खालको राम्रो पनि गरे होला, तर विकृति र विसङ्गति धेरै छ भन्ने कुरो मैले व्याख्या गर्नै पर्दैन। त्यसको चाहिँ परिचालन चाहिँ जरुरी होला, त्यसको चाहिँ व्यवस्थापन नियमन चाहिँ जरुरी छ देखिन्छ। त्यस्तै आम सञ्चार चाहिँ विधेयक पनि हामी यो चाहिँ के अरे छलफलकै क्रममा छौँ, विधेयकहरू निर्माण गर्ने क्रममै छौँ छलफल। त्यस्तै मिडिया काउन्सिल चाहिँ सञ्चार चाहिँ के अरे प्रेस काउन्सिल बन्यो, त्यो अप्रुभ एउटा सेक्टरको मात्रै भयो, एउटा कम्पोनेन्टको मात्रै कुरा भने त्यसलाई मिडिया काउन्सिल बनाउने भनेर हामी भनिरहेको छौँ। मिडिया काउन्सिल पनि हामीले लास्टमा पुग्ने गरेको छ। यसका यो क्षेत्रलाई सञ्चारसँग सूचनासँग जोडिएको क्षेत्रहरूलाई त्यो क्षेत्रको व्यवस्थापनलाई त्यसको संस्थागत विकास कसरी गर्ने, त्यसको संस्थागत चाहिँ संरचना ढाँचाहरू कस्तो बनाउने, त्यसको चाहिँ के अरे जनशक्तिको विकास कसरी गर्ने, त्यो क्षेत्रमा काम गरेको व्यक्तिहरू चाहिँ कसरी चाहिँ परिचालन गर्ने, राज्यले तिनीहरूको चाहिँ बाट चाहिँ कति बढीभन्दा बढी के के चाहिँ योगदान लिने भन्ने कुरा त हाम्रो पोलिसीमा, हाम्रो ऐनमा, हाम्रो नियमावलीमा, हाम्रो कानुन नियम विनियममा चाहिँ आउनुपर्ने होला।
त्यो प्रबन्धको चाहिँ चरण चाहिँ हामी फेरि के अरे एउटा चाहिँ के अरे सुरु त आजभन्दा 50-60 वर्ष अगाडिदेखि सुरु भए पनि आजको समय अनुकूल व्यवस्थापन गर्न नसकेको कारणले जे जे समस्याहरू पैदा भएर आएको छ त्यो व्यवस्थापनको क्रममा चाहिँ अहिले छौँ हामी। त्यस कारण त्यो क्रममा चाहिँ को अन्तिम अन्तिम चरणमा भएको हुनाले यो चाहिँ के अरे सरकारको यो वर्षको कार्यक्रममा हामी यो सबै चिजहरूलाई समाप्त गरेर पोलिसीका हिसाबले सब स्पष्ट हुने, ऐन कानुनको हिसाबले सब स्पष्ट हुने, संरचनाको हिसाबले चाहिँ नयाँ संरचना पुनर्संरचना गर्नुपर्छ भने पुनर्संरचना गर्नुपर्ने गर्ने, नयाँ संरचना बनाउनुपर्छ भने नयाँ संरचना गराउनु पर्ने, अनावश्यक चाहिँ चिजहरू छन् त्यसलाई चाहिँ हामीले फालिदिने गरेर यसलाई चुस्त दुरुस्त बनाउने, जनताको सूचनाको हकलाई अझ व्यवस्थित, अझ वैज्ञानिक, अझ चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ नेपाल सरकार लागिरहेको कुरा चाहिँ यहाँसम्म जानकारी गराउँदै तपाईँहरू सबैलाई सूचना हकको चाहिँ यो अवसरमा सबैलाई धेरै धेरै शुभकामना दिएर म बिदा हुन चाहन्छु। धन्यवाद।
मौलिक हकहरूमध्ये अत्यन्त महत्त्वपूर्ण सूचनाको हक नेपालको संविधानको धारा 27मा व्यवस्था तथा त्यसको कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 जारी हुनु अत्यन्तै सकारात्मक र सुखद कुरा। नेपालका नागरिकले प्राप्त गरेको यो संवैधानिक हकको प्रवर्धन, सम्वर्धन र प्रचलनका लागि जारी सूचनाको हक सम्बन्धी महत्त्वपूर्ण ऐन कार्यान्वयनमा आएको आजको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसकै रूपमा मनाइनु थप खुसीको विषय हो। यो दिवसले सूचनाको हक सम्बन्धी ऐनमा भएका व्यवस्था प्रावधानहरूको सकारात्मक तथा नकारात्मक पक्षहरूको सूक्ष्म विश्लेषण गर्दै कार्यान्वयनका चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने विश्वास लिएको छु। लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्दछ। आम नागरिकले सूचना माग गरेको अवस्थामा प्रत्येक सार्वजनिक निकाय र कार्यरत पदाधिकारीले त्यो तत्कालै उपलब्ध गराउन सक्नुपर्दछ। सूचनाको हकलाई लोकतन्त्रमा सर्वसाधारण नागरिकका लागि अत्यन्त आवश्यक अधिकारका रूपमा विश्वभर नै स्वीकार गरिएको अवस्था छ। यस सन्दर्भमा सूचनाको हकको महत्त्व र उपादेयता झनै बढेछ। अतः यस सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै पक्ष थप सजगता तथा सक्रियताका साथ अधिकतम प्रयासमा लाग्न सक्नुपर्दछ। भद्र महिला तथा सज्जनवृन्द, सूचनाको हक विभिन्न कारणले महत्त्वपूर्ण छ। यसले सरकारी काम कारवाहीहरूमा पारदर्शितालाई सुनिश्चित गर्दछ। आम नागरिकहरूलाई सरकार वा सरकारी निकायले कसरी काम गरिरहेको छ भन्ने जानकारी यसबाट प्राप्त गर्न सजिलो हुन्छ। यो हकले सरकारी अधिकारीहरूलाई सेवा प्रवाहका लागि जवाबदेही मात्रै बनाउँदैन, भ्रष्टाचार र अनियमितताहरूलाई कम गर्न पनि सघाउँदछ। सूचनाको हकले नागरिकको सशक्तिकरणमा पनि सहयोग पुग्दछ। यसले सरकारी नीतिहरू तथा कार्यक्रमबारे नागरिकहरूलाई जानकारी प्राप्त हुनुको साथै उनीहरूको अधिकारको रक्षा गर्न पनि त्यतिकै सघाउँदछ। यसले लोकतन्त्रलाई बलियो बनाउनुका साथै सामाजिक न्यायलाई बढावा पनि दिन्छ। सूचनाको हक मार्फत कुनै पनि सरकारी संस्थाहरूको वित्तीय जानकारी, सरकारी नीति तथा निर्णयहरू, सार्वजनिक सेवाहरू, भर्ना तथा नियुक्तिहरू, पर्यावरण तथा विकास लगायतका जानकारीहरू एउटा निवेदनका आधारमा इच्छुक आम नागरिकले लिन सक्नु सकारात्मक छ। तर नागरिकहरूले राष्ट्रिय सुरक्षा, गोपनीयता तथा व्यक्तिगत जानकारी सम्बन्धी सूचनाहरू प्राप्त गर्न सकिन्न भन्ने जानकारी सूचनाको हक प्रयोग गर्नेहरूले बुझ्न पनि त्यतिकै जरुरी छ। आयोगको प्रयासबाट नेपालमा सूचनाको हकले केही हदसम्म भ्रष्टाचारको खुलासा, सार्वजनिक सेवाहरूमा सुधार, नीतिहरूमा पारदर्शिता, सामाजिक न्याय, सशक्तिकरणमा सहयोग पुर्याउनुलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। भद्र महिला तथा सज्जन, यसले सूचनाको हकको प्रवर्धन, सम्वर्धन र प्रचलनका लागि स्थापित राष्ट्रिय सूचना आयोगको जिम्मेवारी महत्त्वपूर्ण रहेको पुष्टि हुन्छ। तर यतिमै सन्तोष मान्नुहुन्न। आयोगका कामहरूलाई थप प्रभावकारी बनाउँदै लग्न आवश्यक छ। कतिपय नागरिकले सहजै सूचना पाउन नसकेको भन्ने गुनासाहरूलाई सम्बोधन गर्न आयोगले उत्प्रेरकको काम गर्न सक्नुपर्दछ। तर आयोगको मात्रै प्रयासले यो महत्त्वपूर्ण काम नहुन सक्छ। यसका लागि सार्वजनिक निकायका नेतृत्व पंक्ति तथा जिम्मेवार पदाधिकारीहरूको स्वस्फूर्त अग्रसरता पनि अति आवश्यक छ। विकास, समृद्धि र सुशासनका लागि सूचनाको हकको प्रयोगबाट सुसूचित समाजको सिर्जना गर्ने आयोगको दूरदृष्टि कागजमा भन्दा पनि कार्यान्वयनमा केन्द्रित हुन यो दिवसले सहयोग पुग्ने विश्वास लिएको छु। साथै व्यक्तिगत मौलिक हकको संरक्षण गर्दै सूचनामाथि नागरिकको पहुँच अभिवृद्धि गर्ने लक्ष्यमा पुग्ने गरी आयोगको थप सक्रियता आवश्यक छ। भद्र महिला तथा सज्जनवृन्द, आयोग सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन राष्ट्रिय सूचना आयोगको कार्यान्वयन क्षमताको अभिवृद्धि गर्ने, सूचनाको मागमा वृद्धिका लागि क्रियाशील संस्थाहरूलाई अभिप्रेरित गर्ने तथा सहजीकरण गर्दै कार्यक्षमतामा अभिवृद्धि गर्नुका साथै सहजीकरण गर्दै लैजाने र आपूर्ति पक्षसँग सहजीकरण गर्ने जस्ता उद्देश्य प्राप्तिका लागि दत्तचित्त भई लाग्न राष्ट्रिय सूचना दिवसले प्रेरित गरोस्। सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोगको क्षमता अभिवृद्धि, उपयुक्त वातावरण निर्माण र जवाबदेही, स्वस्फूर्त एवं क्रियाशील संस्थाहरूको अभिवृद्धि गर्ने लगायतका आयोगको रणनीतिक प्राथमिकताहरू सक्षम नेतृत्व र पदाधिकारीबाट पूर्ण कार्यान्वयन हुने विश्वास पनि लिएको छु। अन्त्यमा आज 18औं राष्ट्रिय सूचना दिवसको अवसरमा सम्मानित हुनुभएका व्यक्तित्वलाई हार्दिक बधाई तथा उहाँको सुख, शान्ति र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना दिन चाहन्छु। लोकतन्त्रको संस्थागत विकास, सुशासन, जनताको अर्थपूर्ण सहभागिताका लागि महत्त्वपूर्ण माध्यमको रूपमा रहेको सूचनाको हकको कार्यान्वयनका लागि आयोगलाई थप प्रभावकारी बनाउन यो दिवसले सबैलाई उत्प्रेरित गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
सम्माननीय उपराष्ट्रपतिज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि शिक्षा समितिका माननीय सभापतिज्यू, यहाँ उपस्थित नेपाल राष्ट्रिय सूचना आयोगका आयुक्तज्यूहरू, पूर्व आयुक्तज्यूहरू, नेपाल सरकारका सचिवज्यू, पत्रकार महासङ्घका पूर्व सभापतिज्यूहरू, प्रदेश सांसदज्यू, विभिन्न समितिका पदाधिकारीज्यूहरू, आरटीआई महासङ्घका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण नेपाल सरकारका पदाधिकारीज्यूहरू, सूचना अधिकारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू र महिला तथा सज्जनवृन्द, आज संयोग नै मान्नुपर्दछ राष्ट्रिय सूचना दिवस मनाइरहँदाखेरि आज फेरि एकदमै पवित्र दिन पनि हो। आज त हामीले ऋषि तर्पणी, रक्षाबन्धन, गुपूर्णि र जनै पूर्णिमा समेत मनाउँदैछौँ। आज यस अवसरमा राष्ट्रिय सूचना दिवसको मात्र नभइकन यी सबै चाडको पनि शुभकामना यहाँ व्यक्त गर्न चाहन्छु। यो 18औं राष्ट्रिय सूचना दिवस मनाउँदै गर्दा स्वाभाविक रूपमा हामीले सम्झनै पर्ने हुन्छ केही व्यक्तित्वहरू र दिनहरू हामीले यो सूचनाको हक प्राप्त गर्न नेपालको संवैधानिक व्यवस्थामा समावेश गर्न, त्यसपछि त्यसलाई कार्यान्वयनको लागि सूचनाको हक सम्बन्धी ऐन ल्याउन योगदान पुर्याउने त्यस बेलाका माननीय सांसदहरू, माननीय मन्त्रीज्यूहरू, अभियन्ताहरू, सञ्चारकर्मीहरू, सूचनाको हकका लागि लागेका व्यक्तित्वहरू सबैको स्मरण मैले यस अवसरमा गर्नै पर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूको योगदानबाट र लोकतान्त्रिक पद्धति प्रवेश गरेको उपलब्धिको रूपमा नेपाली नागरिकलाई प्राप्त भएको यो महत्त्वपूर्ण अधिकार सूचनाको हक हो भन्ने मैले मान्दछु। सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय सञ्चार मन्त्रीज्यू, माननीय सभापतिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्माननीय उपराष्ट्रपतिज्यूले, माननीय मन्त्रीज्यूले थुप्रै कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ। स्वाभाविक रूपमा सूचनाको हक लोकतान्त्रिक पद्धतिको, गणतान्त्रिक व्यवस्थाको, नागरिकलाई शासन पद्धतिमा अर्थपूर्ण सहभागी गराउने महत्त्वपूर्ण अधिकारको रूपमा रहेको सूचनाको हकको बारेमा धेरै मैले चाहिँ सैद्धान्तिक कुरो भनिराख्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि फेरि के भने यो लोकतान्त्रिक पद्धतिमा हामीले जबसम्म चाहिँ प्रत्येक नागरिकलाई हामीले गरेका क्रियाकलापको बारेमा जानकारी गराउन सकिएन, सहभागी गराउन सकिएन र नागरिकहरूले बुझ्ने वातावरण बनाउन सकिएन भने हामीले गरेका प्रयासहरू, हामीले गरेका उपलब्धिहरू नागरिक तहसम्म पुर्याउन गाह्रो हुन्छ भन्ने लाग्छ। त्यही भएर सूचनाको हकले संवैधानिक कानुनी अधिकारको रूपमा पाएको भन्ने मलाई लाग्छ। त्यही भएर पनि होला सायद विश्वका 140 राष्ट्रभन्दा धेरै राष्ट्रमा अहिले सूचनाको हक सम्बन्धी कानुन बनिसकेको छ र सूचनाको हक सम्बन्धी ऱ्याङ्किङमा नेपाल अहिले 140 राष्ट्रमा 23औं स्थानमा छ कानुनी हिसाबबाट। त कार्यान्वयनको हिसाबबाट पनि मलाई लाग्छ सूचनाको हकको नेपालको अवस्था राम्रो छ भन्ने मलाई लाग्छ। त्यही भएर सूचनाको हकलाई दिगो विकास लक्ष्यको एउटा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा समावेश गरिएको छ र त्यही आधारमा त्यसको मूल्याङ्कन हुने गरेको छ कार्यान्वयन पाटो पनि। र त्यो कार्यान्वयनको मूल्याङ्कन पाटोमा हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घमा युनेस्कोले आफ्नो रिपोर्ट प्रस्तुत गर्दाखेरि नेपालको अवस्था त्यसमा पनि सन्तोषजनक रहेको छ। त्यतिमै फेरि सन्तोष गर्ने कि नगर्ने त हामीले भन्ने पनि पाटो अर्को पाटो छँदैछ फेरि यहाँ। र त्यही क्रममा हेर्ने हो भने नेपालमा सूचनाको हकको कार्यान्वयन भएको 18औं वर्षको यो सूचना दिवस मनाइरहँदाखेरि स्वाभाविक रूपमा थुप्रै कामहरू भएका छन्। फेरि ती थुप्रै काम हुँदै गर्दाखेरि वास्तवमै सूचनाको हकको प्रयोग कति भयो त भएन भन्ने कुरा पनि यहाँ महत्त्वपूर्ण हुन आउँछ। अहिले भर्खरै मात्रै सूचनाको हकका लागि राष्ट्रिय महासङ्घका अध्यक्षज्यूले केही कुराहरू व्यक्त गर्नुभएको छ, चाहे त्यो राष्ट्रिय सूचना आयोगको भूमिकाको बारेमा होस्, चाहे नागरिकको भूमिकाको बारेमा होस्, चाहे सार्वजनिक निकायहरूले प्रदान गर्ने सूचना प्रदान गर्ने वातावरणको विषयमा होस्, जति उपलब्धि भयो भन्दै गर्दा पनि सुधार गर्ने पाटाहरू थुप्रै आवश्यकता चाहिँ देखि नै रहन्छ र त्यो सुधार गर्ने काम भइ नै रहन्छ भन्ने मलाई लाग्छ। त्यसैको लागि मेरो विचारमा दिगो विकास लक्ष्यमा को अङ्ग बन्न परेको पनि कारण त्यही नै हो, किनभने सूचनाको हकको अझै पनि कार्यान्वयनको पाटो अझै कमजोर छ विश्वमा भनेर नै त्यो दिगो विकास लक्ष्यको एउटा इन्डिकेटरको रूपमा त्यसलाई प्रवेश पाएको भन्ने मलाई चाहिँ लाग्छ। र फेरि यो सूचनाको हकको कार्यान्वयन कमजोर भएको अवस्थामा जहिले पनि थुप्रै दुर्घटनाहरू घटनाहरू भइरहेको छ, हाम्रै देशमा पनि अथवा अरू देशमा पनि। हामीले जबसम्म आज फेरि यो संयोगै भन्नुपर्छ, आज मैले पढ्दै गर्दाखेरि बङ्गलादेशको चाहिँ एउटा राष्ट्रिय पत्रिकामा चाहिँ सूचनाकै हकको बारेमा लेखिया रहेछ क्या एउटा आर्टिकल। र बङ्गलादेशमा जुन घटना अहिले भइरहेको छ त्यो क्रममा सूचनाको हकको महत्त्व अझ बढेको छ भनेर बङ्गलादेशले स्वीकार गरेको छ। त्यो सन्दर्भलाई पनि मैले यहाँ जोड्न चाहेँ। त्यसै गरेर हेर्ने हो भने हामीले नेपाल सरकार होस् या अरू सार्वजनिक जुनसुकै सार्वजनिक निकायले होस्, जति पनि हाम्रा छानबिन हुन्छ, अनुसन्धान हुन्छ, अध्ययन प्रतिवेदनहरू हुन्छ, त्यस्ता प्रतिवेदनहरू जति सक्दो
सार्वजनिक गर्दै जानुपर्छ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ। जहाँ सार्वजनिक हुँदैन, जहाँ पारदर्शिता हुँदैन, त्यहाँ विभिन्न किसिमका घटनाहरू घट्न सक्ने सम्भावना भइ नै रहेको छ र हामीले देखिरहेका पनि छौँ, बुझिरहेका पनि छौँ। त्यस हिसाबबाट पनि यी विषयहरूमा हामीले सार्वजनिक गर्ने, पारदर्शिता अपनाउने गर्नै पर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले तथ्याङ्क केलाइरहेका छौँ र यसो हेर्दाखेरि अहिले चाहिँ हामीले 753 स्थानीय तहमा अधिकांशमा सूचना अधिकारी तोकिएका छन्, त्यो हाम्रो तथ्याङ्कले भन्छ। अस्ति मात्रै हामीले लुम्बिनी र मध्य प्रदेशको स्थानीय तहहरूमा दुई चारवटा जिल्लाको स्थानीय तहहरूको हामीले आरटिआई अडिट गऱ्यौँ। 95% सूचना अधिकारी तोकिएको छ। तर के सूचना अधिकारी तोक्दैमा सबै सूचनाको हकको कार्यान्वयन भयो त भन्ने अर्को पाटो छ फेरि। त्यो पाटोमा पनि हामीले अध्ययन गरिरहेका छौँ र छानबिन गरिरहेका छौँ। त्यस्तै गरेर अर्को पनि हामीले एउटा अध्ययन गरेका छौँ, जुन चाहिँ के भने लुम्बिनी र मध्य प्रदेशकै एउटा हेर्दाखेरि राष्ट्रिय रूपमा एउटा चाहिँ देखिएला भन्ने हिसाबबाट त्यहाँ अध्ययन गर्दाखेरि पनि सूचनाको हकको क्षेत्रमा अहिले पनि महिला युवा वर्गमा चाहिँ सूचनाको हकको चेतना चाहिँ बढ्दै गएको छ, सहभागिता बढ्दै गएको छ। तर महिला सीमान्तकृत वर्गमा हेर्ने हो भने फेरि त्यो अत्यन्त कमजोर अवस्थामा छ। त्यस हिसाबबाट हाम्रा प्रयासहरू कता कुन दिशातर्फ निर्देशित हुनुपर्ने हो भन्ने पाटो पनि त्यो अध्ययनले प्रतिवेदनले भनेको पनि मैले यहाँ निवेदन गर्न चाहेँ। त्यस्तै गरेर यो अघि अब हाम्रो महासङ्घको अध्यक्षज्यूले भने चाहिँ सूचना मागकर्ताका पनि आफ्नै चाहिँ गुनासाहरू छन्, थुप्रै गुनासाहरू छन्। सूचना माग्न जाँदाखेरि नपाइने, अझ कतिपय अवस्थामा त अब चाहिँ के भने दुर्व्यवहारै हुने, त्यसपछि चाहिँ अब जेलै बस्नुपर्ने अवस्था पनि सिर्जना भयो। त्यस्तो अवस्था चाहिँ आउन दिँदैन, हुँदैन भन्नेतर्फ हामीले नेपाल सरकारलाई पनि भनेका छौँ र सार्वजनिक निकायहरू पनि जिम्मेवार भएर बस्नुपर्ने आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ। र यो वर्ष चाहिँ फेरि हामी कहाँ पुनरावेदन पनि अत्याधिक मात्रामा परेको छ। हामीले हेर्दाखेरि यसपल्ट 1265वटा पुनरावेदन राष्ट्रिय सूचना आयोगमा गत वर्ष परेको देखिएको छ र 4वटा उजुरी गर्दाखेरि 1269वटा चाहिँ मुद्दाहरू चाहिँ हामी कहाँ कायम भएका थिए र त्यसमा 95% मुद्दाहरू हामीले प्रस्यौट गर्न सफल भएका छौँ। र त्यो पुनरावेदनहरूको अध्ययन गर्दाखेरि अहिले चाहिँ 89% चाहिँ स्थानीय तहसँग सम्बन्धित छन्, 89% चाहिँ स्थानीय तहसँग सम्बन्धित छन्। र यसपटकको गत वर्षको मात्रै अध्ययन गर्दाखेरि विगत वर्षमा चाहिँ मध्य प्रदेशबाट धेरै परेको थियो भने पुनरावेदनहरू गत वर्ष चाहिँ 47% चाहिँ बागमती प्रदेशबाट चाहिँ सूचना मागको पुनरावेदनहरू हामी कहाँ आएको पनि देखिन्छ। त्यसबाट चाहिँ कमसेकम यो सूचना मागेर नपाएको अवस्थामा पुनरावेदन गर्ने प्रवृत्ति पनि बढ्दै गएको छ भन्ने मैले यहाँ निवेदन गर्न चाहेँ। अब यो फेरि सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्नको लागि सूचनाको हक सम्बन्धी ऐनले नै व्यवस्था गरेको हामीले कारवाहीका व्यवस्थाहरूलाई पनि कार्यान्वयन गर्दै जानुपर्ने आवश्यकता हुँदो रहेछ भन्ने कुरो राष्ट्रिय सूचना आयोगले लामो समयदेखि महसुस गरिरहेको छ र बिचमा थुप्रै कारवाहीका प्रक्रियाहरू पनि गरिरहेको छ र तर यसमा अझै तीव्रता बढाउनु पर्ने आवश्यकता चाहिँ हामीले पनि महसुस गरेका छौँ। र अर्को पाटो चाहिँ हामीले गरिरहेको अर्को पाटो के पनि छ भने जति पनि नयाँ कानुनहरू बन्छ त्यसमा चाहिँ कतै कतै सूचनाको हकलाई सङ्कुचन पार्ने अवस्था कतै सिर्जना भयो भने त्यसको पनि अब मान्य सांसदज्यूहरूलाई हामीले चाहिँ सचेत गराउने काम चाहिँ र अनुरोध गर्ने कामहरू चाहिँ हामीबाट भइरहेको पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। र हामीले स्वाभाविक रूपमा अब सार्वजनिक निकायहरूले आफै पनि प्रचार प्रसार गरिरहेका अवस्था पनि छन्, तर राष्ट्रिय सूचना आयोगले प्रवर्धनात्मक काम पनि गर्नुपर्ने भएको हुनाले गत वर्ष मात्रै हामीले 2177 जनालाई सूचनाको हकको बारेमा सचेतना गराएका छौँ, तर त्यो पर्याप्त अहिले पनि छैन। हामीले जिल्लामा, प्रदेशमा, स्थानीय तहमा सँग बसेर विभिन्न व्यक्तिहरूलाई चाहिँ सूचनाको हकको बारेमा सचेतना फैलाउने कामहरू गरिरहेका छौँ, तर त्यो पर्याप्त चाहिँ छैन अहिले पनि भन्ने हाम्रो पनि मान्यता रहेको छ। ती हामीले दुईवटा प्रदेशको पनि प्रदेश सरकार अन्तर्गतका निकायहरूको पनि लुम्बिनी र कर्णाली प्रदेशको पनि आरटिआई अडिट गऱ्यौँ हामीले। र त्यो आरटिआई अडिटमा केही समस्याहरू पनि देखिएका छन्, केही राम्रा पाटाहरू पनि छन्। त्यहाँ फेरि सङ्घ र प्रदेश स्तरमा केही सुधारका पाटाहरू देखिएका छन्, तर अझ सुधार गर्नुपर्ने थुप्रै क्षेत्रहरू पनि देखिएको कुरा पनि मैले यहाँ निवेदन गर्न पर्ने देखेको छु मैले। त्यस्तै गरेर हामीले हालसालै मात्रै मधेस प्रदेश लुम्बिनी प्रदेशका सांसदहरूलाई पनि राखेर हामीले सूचनाको हकको बारेमा कार्यक्रम गऱ्यौँ। त्यहाँ हेर्दाखेरि कतिपय सांसदज्यूहरू पनि चाहिँ सूचनाको हकप्रति त्यति सचेत हुन नसकेको अवस्था चाहिँ हामीले पाएका छौँ। त्योतर्फ पनि राष्ट्रिय सूचना आयोगले अलिक बढी काम गर्नुपर्ने देखिएको छ। त्योतर्फ हाम्रो प्रयास जारी छ भनी मैले यहाँ अनुरोध गर्न चाहेँ। र थुप्रै संस्थाहरूले पनि चाहिँ सूचनाको हकको बारेमा थुप्रै कार्यक्रमहरू गरिराख्नु भएको छ। जस्तै अब सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, नेपाल पत्रकार महासङ्घ, त्यस्तै गरेर एकाउन्टेबिलिटी ल्याब, त्यस्तै गरेर चाहिँ यो फ्रिडम फोरम लगायत थुप्रै संस्थाहरूले स्थानीय तहमा सूचनाको हकलाई सचेतना फैलाउनको लागि थुप्रै कार्यक्रम गरिरहेको हामी कहाँ जानकारी आइरहेको छ। र त्यो क्रमलाई अझ बढाउनु पर्ने आवश्यकता छ। त्यो बढाउने कुरालाई हामीले समन्वय र संयोजन गर्ने काम चाहिँ राष्ट्रिय सूचना आयोगले गरिरहेको पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। र एउटा अर्को पनि निवेदन मैले के गर्न चाहेँ भने हालसालै यो सूचना आयुक्तहरूको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन हुन्छ, त्यो हालसालै यो 15औँ सम्मेलन भएको थियो अल्बानियाको तिरानामा, र त्यहाँ राष्ट्रिय सूचना आयोगको तर्फबाट नेपालकै तर्फबाट प्रस्ताव गरिए अनुरूप यसपटक चाहिँ के भने यो civil society, role of civil सोसाइटीमा एउटा वर्किङ ग्रुप बनाउने भनेर त्यो इन्टरनेसनल अर्गनाइजेसनले स्वीकृत पनि गरेर त्यसलाई चाहिँ अगाडि बढाएको पनि मैले यहाँ निवेदन गर्न चाहेँ। र सबैभन्दा महत्त्वपूर्ण पाटो अर्को के पनि छ भने हामीले सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत संसदमा वार्षिक प्रतिवेदन प्रत्येक वर्ष बुझाउने गरिएको छ र त्यो वार्षिक प्रतिवेदन चाहिँ हाम्रो शिक्षा समितिमा जान्छ। शिक्षा समितिले त्यसलाई चाहिँ छलफल गराइदिन पाइयो भने त्यसबाट चाहिँ त्यसमा थुप्रै सुझावहरू, विगत वर्षदेखिका सुझावहरू, थुप्रै सुझावहरू दिइएको छ। जुन सुझावहरू कार्यान्वयन गर्दा सूचनाको हकको कार्यान्वयनमा महत्त्वपूर्ण फड्को मार्न सकिन्छ भनी हामीले बुझेका छौँ। त्यो भएको हुनाले त्यो वार्षिक प्रतिवेदनमाथि हामीले छलफल गरी केही न केही कदमहरू हामीले चाल्नुपर्ने आवश्यकता छ। मान्य सभापतिज्यू यहाँ हुनुहुन्छ, मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, त्यस विषयमा पनि राष्ट्रिय सूचना आयोगले पटक पटक अनुरोध पनि गरेको छ। त्यसमा पनि ध्यान जाओस् भन्ने मेरो अनुरोध यहाँ रहेको छ। अब स्रोत साधनको हिसाबबाट हेर्ने हो भने राष्ट्रिय सूचना आयोगले स्वाभाविक रूपमा कम छ, तर चाहिँ निरन्तर लागिरहन्छ, आफ्नो जिम्मेवारी पुरा गर्न लागिरहन्छ, लागिरहेको पनि छ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। र राष्ट्रिय सूचना आयोगले आफ्नो रणनीतिक योजना बनाएर रणनीतिक योजनाभित्र परेका कार्यक्रमहरूलाई प्राथमिकता दिएर नेपाल सरकारसँग हुन्छ कि अरू निकायहरूसँग हुन्छ कि समन्वय र संयोजन गर्दै आफ्ना कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गर्नेतर्फ लागिरहेको पनि मैले यहाँ यो अवसरमा निवेदन गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण पाटो भनेको सूचनाको हक कार्यान्वयनको पाटोमा सबैभन्दा अर्को भूमिका चाहिँ के हुँदो रहेछ भने अनुगमन संयन्त्रहरू छन्। सङ्घीय रूपमा पनि अनुगमन संयन्त्र बनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि एउटा समन्वय इकाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एउटा अनुगमन इकाइ छ सङ्घीय रूपमा, र प्रदेशमा पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा प्रदेश स्तरको अनुगमन इकाइ छ, जिल्ला स्तरमा जिल्ला अनुगमन इकाइ छ। ती इकाइहरूलाई हामीले सक्रिय बनाएर लान सक्ने हो भने त्यसले पनि सूचनाको हकको कार्यान्वयनमा थप प्रभावकारिता ल्याउँछ भन्ने हाम्रो विश्वास छ। त्यसलाई सक्रिय बनाउन राष्ट्रिय सूचना आयोगले प्रत्येक पटक पटक अनुरोध पनि गरिरहेको छ र ती अनुगमन इकाइहरूसँग समन्वय पनि गरिरहेको छ। र म यहाँ निवेदन के मात्रै गर्न चाहेको भने यो अनुगमन निर्देशिका नेपाल सरकारले बनाएको र आज चाहिँ हामीले यो राष्ट्रिय सूचना आयोगमा नियुक्त भएर पूर्व आयुक्त, प्रमुख सूचना आयुक्त, आयुक्तहरूले सूचनाको हकको क्षेत्रमा राष्ट्रिय सूचना आयोगमा रहेर थुप्रै योगदान पुर्याउनु भएको छ। प्रत्येक प्रमुख आयुक्तले, प्रत्येक आयुक्तले आफू बस्दाखेरि केही न केही नयाँ योगदान पुर्याएर सूचनाको हकलाई अझ प्रभावकारी बनाउने महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएको छ। त्यो महत्त्वपूर्ण योगदानको र महत्त्वपूर्ण भूमिकाको हामीले अत्यन्त उच्च मूल्याङ्कन गर्नुपर्छ। त्यो उच्च मूल्याङ्कन गर्ने क्रममा आज हामीले चाहिँ पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाज्यूलाई हामीले आज सम्मान गर्न पाएका छौँ।
सम्मानित व्यक्तित्वलाई हार्दिक बधाई र आगामी दिनहरू एकदम शुभ रहन् भन्ने शुभकामना आयोगको तर्फबाट र मेरो तर्फबाट पनि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ निरन्तर लागि पनि रहनु भएको छ। सूचनाको हकको कार्यान्वयनलाई अझ प्रभावकारी बनाउनलाई निरन्तर उहाँको चाहिँ योगदान भइरहोस् भन्ने कामना पनि म गर्न चाहन्छु यस अवसरमा। र आजको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर प्रमुख आतिथ्यता ग्रहण गरिदिनुभएका सम्माननीय उपराष्ट्रपतिज्यूलाई राष्ट्रिय सूचना आयोगको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट र मेरो तर्फबाट पनि व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ विशिष्ट अतिथिको रूपमा आइदिनुभएका माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई पनि मेरो तर्फबाट र आयोगको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरी विशेष अतिथिका रूपमा यहाँ पाल्नुभएका माननीय शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापतिज्यूलाई पनि म आयोगको तर्फबाट धेरै नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पूर्व आयुक्तज्यूहरू, हाम्रो प्रदेश सांसदज्यू, मान्य प्रदेश सांसदज्यू, हाम्रो सचिवज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, पूर्व हाम्रा नेपाल पत्रकार महासङ्घका सभापतिज्यूहरू र हाम्रो राष्ट्रिय सूचना आयोगका पूर्व सचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाल सरकारका विशिष्ट पदाधिकारीज्यूहरू, सूचना अधिकारीज्यूहरू र सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, विभिन्न निकायका प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय सूचना आयोगको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट समेत धेरै नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले आजको यस कार्यक्रमको शोभा बढाएको छ। त्यसप्रति म यहाँहरूलाई विशेष आभार व्यक्त गर्दै आजको यस विशेष समारोहको समापन समेत गर्न चाहन्छु। हार्दिक धन्यवाद।